नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। ढिला नगरिकन आजको मार्केट अपडेट सुरु गरौँ समरीबाट। आज के कस्तो रह्यो त बजार समग्रमा? 19.56 अङ्कले एक हिसाबले भनौँ भने अलिक ठुलो अङ्कले घट्यो, अनएक्सपेक्टेड तरिकाले फल भएको छ आज बजारमा। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.98% हुन जान्छ। 27वटा कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको छ भने आज कमाउने भन्दा बढी गुमाउने लगानीकर्ता हुनुहुन्छ। 211वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भयो र 6वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन देखिएन। त्यसमा चाहिँ ANLB, BBC, ABL, GLBSL, त्यसैगरी MPFL र RFPL रहेको देखिन्छ। आजको टप गेनर्स हेर्नुहुन्छ भने खानीखोला हाइड्रो पावर परेको छ पहिलोमा, 7% भन्दा बढीले बढेको छ। PFL 6% भन्दा बढीले बढेको छ। MBJC आज 5% भन्दा बढीले बढेको छ। PPL आज 5% भन्दा बढीले बढेको छ। यी आजका टप गेनर्स हुन्। जोशीमा पनि 4% भन्दा बढीको बढोत्तरी छ। MKHL पनि आज 4% भन्दा बढीको बढोत्तरी छ भने अरू चाहिँ म्युचुअल फन्डहरू, डिभेन्चरहरू परेका छन्। टप लुजर्स हेर्नुहुन्छ भने रुरुमा आज पनि नेगेटिभ सर्किट लागेर रुरु आएको छ 500को पेरिफेरीमा आइसकेको छ। माउन्टेन एनर्जी र UMRH देखिएको दृश्य यसमा पनि फेरि देखिएको छ। GUFL आज 9%ले घटेको छ, 820मा क्लोजिङ दियो होइन। CYCL हेर्नुहुन्छ भने 6%ले घट्यो। यी चाहिँ आजका टप लुजर्स हुन्। अन्य लुजर्सहरूमा हेर्नुहुन्छ भने WNLB पनि आज लुजर्समा परेको छ, धेरै गुमाउनेमा 5% भन्दा बढीको गिरावट छ। MLBS अर्थात् मानुषी लघुवित्तमा पनि आज 4% भन्दा बढीको पहिरो गएको छ। MSHL अर्थात् मिठोलुमा पनि 4% भन्दा बढीको गिरावट र MLBBL Mithila लघुवित्त पनि आज 4% भन्दा बढीले घटेको छ र MSLBमा पनि आज 4% भन्दा बढीको गिरावट आएर 1081मा क्लोजिङ दिएको छ। यी चाहिँ आजका टप लुजर्सहरूमा पर्ने कम्पनीहरू भए। टप टर्नओभर हुने कम्पनीमा हेर्नुहुन्छ भने GFL, Suryajyoti life, PFL, Shivam र HRL को देखिन्छ भने टप भोल्युमका साथ कारोबार हुनेमा GFL, Suryajyoti life, LSL, PFL र रुरु परेको छ। टप ट्रान्जेक्सन हुने कम्पनी हेर्नुहुन्छ भने सूर्यज्योति लाइफ, HRL, GFL, सर्वोत्तम र सुनाको टप ट्रान्जेक्सन भएको देखिन्छ। सेक्टर वाइज पनि एकपटक हेरौँ कस्तो छ अवस्था। सबै इन्डिसिसमा रातामे नै छ, इन्डेक्सहरू पनि सबैमा चाहिँ गिरावट छ, सबैमा रातामे भएको अवस्था छ। ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्दा गिरावट जारी, 5वटा कम्पनीको मूल्यमा सकारात्मक बढोत्तरी छ। प्रभु ब्याङ्क आज 1% भन्दा बढीले बढेको छ भने अरूमा चाहिँ एकदमै झिनो अङ्कको बढोत्तरी हो। घट्नेमा चाहिँ 1% भन्दा बढीले घट्नेमा NIC Asia परेको छ अनि ग्लोबल I'm bank परेको छ भने NIMB पनि परेको देखिन्छ। त्यसै गरी एउटा कम्पनीको मूल्यमा परिवर्तन छैन, त्यो भनेको एभरेस्ट ब्याङ्क हो। त्यसै गरी अर्को छ विकास ब्याङ्क सेक्टरको कुरा गर्दा 16मा 16वटा कम्पनीको मूल्यमा गिरावट छ। गिरावटमा केही स्ट्रेन्थ पनि छ है। CORBL 3% भन्दा बढीले घटेको छ। खास गरी लो क्यापहरू जो बढी बढेका थिए तिनैमा अलिक ठुलो पहिरो गएको छ भने अरूमा सामान्य अङ्कको बढोत्तरी देखिन्छ, गिरावट देखिन्छ है। फाइनेन्सको कुरा गर्दा फाइनेन्समा तपाईँले हेर्नुहुन्छ भने आज 16मा 16वटा, सरी, फाइनेन्समा चाहिँ 5वटा कम्पनीको मूल्य बढेको छ, जस्तो BFC, JFL, PFL, RLFL र SIFC को मूल्यमा सामान्य अङ्कको बढोत्तरी देखिन्छ भने एउटा अलिक उच्च अङ्कले बढ्नेमा PFL र JFL परेको छ, 2% एउटा, अर्को 6%ले बढेको छ। गिरावट आउने कम्पनीमा 9%ले GFL घटेको छ र अरूमा चाहिँ बरु सामान्य खालको गिरावट छ। यो GFL चाहिँ अलर्ट रहनु होला, यसमा हाई गेन हाई लस भइरहेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टर्सको कुरा गर्नुहुन्छ भने 6वटा कम्पनीमा 6वटैको मूल्यमा गिरावट छ, 1% भन्दा बढीले नै अक्सर घटेका छन्। सो गिरावटमा केही स्ट्रेन्थ कायम नै छ भन्न सकिन्छ। होटल नन ट्रेडिङ अवस्थामा छ। हाइड्रो पावरमा 11वटा मात्रै कम्पनीको मूल्य बढेको छ, अरू सबैको मूल्यमा गिरावट छ, एउटाको चाहिँ मूल्य परिवर्तन भएन। RFPL 79वटा कम्पनीको मूल्य घट्नु भनेको गिरावटमा स्ट्रेन्थ छ भन्ने कुराको इङ्गित हो। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि 7वटा कम्पनीको मूल्यमा गिरावट छ। ENL बढी अङ्कले घट्नेमा चाहिँ CHDC, त्यसै गरी हाथवे, HIDCL चाहिँ 1% भन्दा बढीले घटेका छन्, निफ्रा पनि। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने 3वटा मात्रै लाइफ इन्सुरेन्सको मूल्य बढेको छ, एचएलआई, एलआइसिएन र सूर्यज्योति लाइफ एकदमै झिनो अङ्कको बढोत्तरी हो। त्यसै गरी 9वटा कम्पनीको मूल्यमा गिरावट छ, एएलआइसिएल, सिएलआई, आइएलआई, एनएलआइसी, एनएलआइसिएल, पिएमएलआई, आरएनएलआई, त्यसै गरी एसएनएलआई र एसआरएलआईको मूल्यमा गिरावट आएको हो। प्रतिशतको आधारमा बढी प्रतिशतले घट्नेमा आरएनएलआई परेको छ, ट्याक्कै सपोर्टमा आइपुगेको छ। पिएमएलआई पनि 1% भन्दा बढी र एनएलआइसिएल पनि। यी अक्सर कम्पनीहरू प्राय सपोर्टको नजिक आइसकेका छन् है। म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ भने 7वटा कम्पनीको मूल्य गिरावट छ। आज बढी प्रतिशतले घट्नेमा चाहिँ सोना शिवम चाहिँ 1% भन्दा बढीले घटेका छन्। जिसिआइएल पनि 2%ले घटेको छ। बिएनएल पनि 1% भन्दा बढीले घटेको देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, त्यो भनेको अभियान हो, दुई अङ्कले बढे, सरी 2%ले बढेको छ भने अरू सबैको मूल्यमा गिरावट छ। गिरावटमा केही स्ट्रेन्थ पनि छ, यसमा चाहिँ घट्ने बेला पनि राम्रै तरिकाले घटेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। सिवाइसिएल 6%, डिएलबिएस 3% भन्दा बढीले घटेको छ होइन। गिरावटमा चाहिँ अब ठुलै पहिरो गएको भन्दा पनि हुन्छ माइक्रो फाइनेन्समा पनि। म्युचुअल फन्डको कुरा गर्दाखेरि एउटा मात्रै म्युचुअल फन्डको सरी 6वटा म्युचुअल फन्डको मूल्य बढेको छ भने 22वटा कम्पनीको मूल्यमा गिरावट छ। 4वटा म्युचुअल फन्डको मूल्य परिवर्तन भएन। नन लाइफको कुरा गर्दा 2वटा नन लाइफको मूल्य बढेको छ, आइजिआई, पिआरआइएन भने 10वटाको मूल्यमा गिरावट छ। गिरावटमा त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ नन लाइफमा छैन। अबको समयमा नन लाइफमा निकै राम्रो रिटर्न दिन्छ भन्ने मलाई लागिरहेको छ। अदर इन्डेक्सको कुरा गर्दा 6वटामा 6वटै कम्पनीको मूल्यमा गिरावट छ। 3%ले एनआरएम घटेको छ, 350मा आइसक्यो। 4%ले एमकेसिएल घटेर 877मा आएको छ भने 2%ले एनडब्लुसिएलमा पनि गिरावट देखिन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि एउटामा कम्पनीको मूल्य बढेको छ, एसटिसी सरी घटेको छ भने बिबिसीको मूल्यमा कुनै खालको परिवर्तन आएन। यो चाहिँ सेक्टर वाइज समरीको कुरा भयो। अब हामी बजारमा आएका केही न्युजहरू हेर्छौँ, त्यसपछि सेक्टर वाइज हुँदै हामी अन्त्यमा नेप्सेको निष्कर्षमा पनि पुग्नेछौँ। नेप्से 1900को लाइनमा आएपछि झन किन तीव्र गतिमा घट्यो भन्ने सन्दर्भमा एउटा न्युज नेपाली पैसामा आएको छ। 2000को मनोवैज्ञानिक बिन्दु तोडेपछि आम लगानीकर्ताको मनोविज्ञान थप कमजोर भएको छ। 2000 भन्दा तल झरेपछि सूचक थप घट्न सक्ने अनुमानसहित लगानीकर्ताले मनोविज्ञान कमजोर रहेको अनुमान गर्न सकिन्छ। सूचक 1900को लाइनमा आउँदा कारोबार रकम भने थप सुस्त भएको छ। लगानीकर्ताले न्यून कारोबार गरेकाले खरिद बिक्री रकम पनि कम भएको, यस्तै बजार निरन्तर घट्दा सेयर मूल्य निकै सस्तो भएको छ। सस्तो भावमा बेच्नेहरू कम भएकाले पनि खरिद बिक्री रकम प्रभावित भएको हुन सक्छ। निरन्तर घटेको बजार सुधार्न नीतिगत सुधार बाहेक अब अरू उपाय नभएको जानकारहरूले एकदमै धेरै इन्सिस्ट गर्दै आइरहेका छन्। लगातार घटेको ब्याजदर अधिक तरलताले पनि बजार माथि लैजान नसकेपछि यसअघि कसेका नीतिगत अवरोधहरू हटाउनै पर्ने लगानीकर्ताको भनाइ छ। नीतिगत अवरोध हटाए मात्रै लगानीकर्ताको मनोबल बढ्ने र त्यसले बजारलाई माथितिर लैजान सहयोग गर्ने देखिन्छ। शेयर बजारमा मुलुकको समग्र अर्थतन्त्रको प्रभाव पनि परेको अनुमान छ। आन्तरिक अर्थतन्त्र निकै सुस्त छ। अधिकांश व्यापार व्यवसायले पनि गति लिन सकेको छैन। अर्थतन्त्रका बाह्य सूचकहरू सबल बन्दै गए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन नसकेको अवस्था देखिन्छ। यसबीचमा गरिएका नीतिगत कडाइले पनि अहिले अर्थतन्त्र अघि बढ्न नसकेको निजी क्षेत्रको भनाइरहेको छ। सरकारले लक्ष्यअनुसार पुँजीगत खर्च गर्न सकेको छैन। यसले विकास निर्माणका काम निकै सुस्त भएको देखाउँछ। अहिले शेयर बजारमा यही अर्थतन्त्रको छाया प्रतिबिम्ब भएको कतिपयको भनाइरहेको छ। शेयर बजारमा अर्थतन्त्रको सिधा प्रभाव पर्ने विश्वास गरिन्छ। यता पुँजी बजारमा ठूला लगानीकर्तालाई कस्ने नीति लागू गरिएको छ। अहिले व्यक्तिले अधिकतम 15 करोड र संस्थाले 20 करोडसम्म मात्र शेयर धितो कर्जा लिन पाउँछन्। यी कारणले गर्दा ठूला लगानीकर्ताले खुलेर शेयर बजारमा लगानी गर्न पाएका छैनन्। यसकारण बजारमा माग पक्ष कमजोर भएको छ। तर निरन्तर जस्तो बढेको आइपिओ बोनस र हकप्रद शेयरले बजारमा आपूर्ति भने बढाएको छ। माग पक्ष सबल हुँदा आपूर्ति पक्ष कमजोर भएको छ। यही कारण पनि बजारमा मूल्य वृद्धि हुन नसकेको अनुमान गर्न सकिन्छ। लामो समयदेखि नयाँ लगानीकर्ता थपिएका छैनन्। ठूला लगानीकर्तालाई लगानी गर्न सीमा तोकिएको छ। यस्तै शेयर धितो कर्जामा जोखिमभार बढी छ। बैंकहरूले शेयर बजारमा अल्पकालीन लगानी गर्न पाएका छैनन्। यी सबै पक्षहरूले बजारमा माग पक्षलाई निकै कमजोर पारिदिएको जानकारहरू बताउँछन्। अब यी कुराहरूमा सुधार गरी शेयरको माग पक्षलाई बलियो बनाउन नीतिगत सुधार हुनुपर्ने देखिएको छ। केन्द्रीय बैंकले यसअघि कसेका नीतिहरू खुकुलो बनाएमा मात्रै बजारले गति लिन सक्नेछ। अहिले 50 लाख रुपियाँभन्दा माथिको शेयर धितो कर्जामा 125% जोखिमभार रहेको छ। यस्तै बैंक तथा वित्तीय संस्थालाई शेयर बजारमा अल्पकालीन कारोबारमा रोक लगाइएको छ। यस्तै शेयर धितो कर्जामा सीमा तोकिएको छ। समग्रमा शेयर बजार चाहिँ जोखिमयुक्त क्षेत्र हो। आम लगानीकर्ताहरूले चाहिँ लाभांश र मुनाफा दिन सक्ने कम्पनीमा लगानी बढी फोकस गर्नुपर्छ भन्ने रायसहितको यो न्युज मैले नेपाली पैसाबाट जोडेँ।
खास गरी के कारणले घटिरहेको छ भन्ने सन्दर्भमा चाहिँ त्यो न्युजले पुष्टि गरिरहेको थियो, केही आधारहरू दिइरहेको कारणले मैले जोडेको थिएँ। र आजको बजारबारे जानकारहरू के भन्छन् त? अध्यक्ष यो चाहिँ नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले भन्छन्, सरकारले बोलेअनुसार काम गर्न नसक्दा शेयर बजार बढ्न सकेको छैन। अर्थमन्त्रीले उदारो अविश्वास मात्रै दिए, उनले आफूले सक्ने ब्रोकर कमिसन र पुँजीगत लाभ कर घटाउने समेत काम गर्न सकेनन्। अहिले लगानीकर्ता अभिभावकविहीन बनेका छन्। पुँजी बजारलाई उकास्नका लागि राहत प्याकेज ल्याउन आवश्यक रहेको पनि रौनियारले बताएका छन्। त्यस्तै शेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुलेलले पनि अर्थमन्त्रीको झुटो आश्वासनका कारण बजारमा सुधार नआएको बताए। अहिले ब्याजदर घटेर न्यून बिन्दुमा आउँदा पनि कर्जा विस्तार भएको छैन। ऋण लिएर लगानी गर्दा फसिने डर छ, त्यसैले सरकारले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर नीतिलाई सहज बनाउनुपर्छ उनले भने। राष्ट्र ब्याङ्कको सर्कुलरबाटै नीतिगत सुधार गर्न सक्ने र त्यसका लागि मौद्रिक नीतिको समीक्षा नै कुर्नु आवश्यक नरहेको उनले बताए। यद्यपि बजार धेरै घटेकाले आगामी साताबाट बजार फर्किनेमा भने फुलेलले विश्वास देखाए। यो अर्को न्युज हो। ब्याजदर घट्दा पनि बढेन कर्जा, आन्तरिक अर्थतन्त्र दबावमा। यो कारण यो पनि एउटा आखिरमा बजारलाई चाहिँ गिरावट ल्याउनमा यो कारण पनि एउटा प्रमुख बनिरहेको छ, यस सन्दर्भमा जोडे। र एउटा गुड कुरा चाहिँ अब यो चाहिँ हाम्रो गभर्नर, उसो त गभर्नरको कारणले पहिला पनि धेरै पटक बजार घटेको अनुभूति पनि छ। उहाँको कारणभन्दा पनि उहाँको अभिव्यक्तिहरूले असर गर्ने गर्छ। नेपालको अर्थतन्त्र सुध्रिँदैछ, महँगी घट्दैछ भनेर उनले चाहिँ अभिव्यक्ति दिएका छन्। समग्रमा विश्वको अर्थतन्त्र सकारात्मक छ उनले भने उच्च बिन्दुमा रहेको महँगी क्रमशः घट्ने क्रममा रहेको छ। सन् 2023मा 6.8% रहेको मूल्य वृद्धि सन् 2024मा 5.9%मा झर्ने अनुमान छ। त्यस्तै गभर्नर अधिकारीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वको आर्थिक वृद्धि 3.2%ले वृद्धि हुने प्रक्षेपण गरेको बताएका छन्। केही न्युजहरू यहाँनिर जोडेँ। अब एकचोटि हामी फ्लोर सिटको पनि एनालाइसिस गरौँ, त्यसपछि फेरि हामी चार्टबाट हेर्छौँ र निष्कर्षतर्फ हामी लाग्नेछौँ। आजको टप ब्रोकरबाट टप अकुमुलेटेड र डिस्ट्रिब्युटेड स्टकको बारेमा हामी हेर्छौँ। 45 नम्बर ब्रोकरबाट टप अकुमुलेसन भएका स्टकहरू देखिन्छन्। NTC, Prabhu bank, GFL, Suryajyoti life, Sarvottam, RLFL, MBL, Upper Nabil र एचडिएल। त्यसै गरी 49 नम्बरले LSL, HRL, GFL, Suryajyoti life, Hathway, BPLD 87, NIL, DLBS, PFL र जेबिबिएलको टप अकुमुलेसन गरेको देखिन्छ। 62 नम्बरबाट पिपिएल, सिवाइसिएल, त्यसै गरी एमडिबी, जिआइएलबी, एसएचएलबी, आरएफपिएल, एचआरएल, जिएलबिएसएल, एसिएलबिएसएल, एनआरएमको टप अकुमुलेसन भएको देखिन्छ। 58 नम्बरले GFL, RFPL, Suryajyoti life, PFL, Ruru, PPL, MEHL, NGPL, Shivam, एमसिएचएलको top accumulation गरेको देखिन्छ। 41 नम्बरबाट हेर्नुहुन्छ भने Joshi, GFL, Suryajyoti life, Ruru, Upper, Sarvottam, NIC Asia, CLI, NIL र जिएलबिएसएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरमा हेर्नुहुन्छ भने GFL, Shivam, Suryajyoti life, Sarvottam, MHCL, MKCL, Sona, NGPL र एनटिसीको टप अकुमुलेसन देखिन्छ। नबिल पनि देखिन्छ। त्यसै गरी 34बाट GFL, Suryajyoti life, GBL, SHL, NLC, NLICL, Shivam, GBLBS, KKSC, IGI र एमएलबिएसको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 44 नम्बरबाट GFL, NLIC, PRIN, CBBL, FMDBL, SJLIC, Ruru, SKBBL, MCHL र शिवमको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 35 नम्बरबाट तपाईँ हेर्नुहुन्छ भने GFL, Suryajyoti life, CYCL, Sarvottam, NIC Asia, Sindhu, MKCL, AKPL, Shivam र एनआरएमको टप अकुमुलेसन देखिन्छ। 57 नम्बरबाट एसजेएलआइसी, जिएफएल, सर्वोत्तम, सिजिएच, हाथवे, जोशी, दोर्दी, एचएलबिएसएल, रुरु र नबिलको टप अकुमुलेसन भएको देखिन्छ। टप डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 28 नम्बरले जियुएफएल बढी बेचेको छ, त्यसपछि अपर, एसजेएलआइसी, पिएफएल, जेएफएल, टमोर, सिएचसिएल, आरएचजिसिएल, सिजिएच र एनजिपिएलको टप सेलिङ दिएको देखिन्छ। 41 नम्बरले जियुएफएल, सर्वोत्तम, युएलएससी, एमएचएनएल, आइएलआई, एसजेएलआइसी, एमएनबिबिएल, हाथवे, एनएफएस र एचआरएल टप सेल गरेको देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसन गरेको छ 49ले LSL, SJLIC, GFL, JBBL, HRL, NGPL, Sona, PFL, GLBSL र जेएफएल।
45 नम्बरबाट NTC, Prabhu, Sona, PFL, MBL, Nabil, SNLI, NFS र जोशी अनि PRIN धेरै सेलिङ देखिन्छ। त्यसै गरी 32 नम्बरबाट GFL, Shivam, PFL, MKCL, PSCL, NFS, NTC, Ruru, SCB, ALICL देखिन्छ। अनि 58 नम्बरबाट NIL, GFL, HRL, PFL, NTC, Sarvottam, MDB, SFCL, Mandu, PFL। त्यसै गरी 57 नम्बरबाट SJLIC, PFL, NFS, Joshi, Appar, HD, NHPC, HRL, GBL, Ruru, Shivam. त्यसै गरी 35 नम्बरबाट Sarvottam, PFL, PPL, Ruru, GCIL, NADIP, FMDBL, NRIC, NTC र RBCL, PO को बढी सेलिङ भएको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट PFL, CIT, UPCL, MLBL, Joshi, UHEWA, Sarvottam, NHPC र SAPDBL अनि ILI को टप डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ। यो त भयो फ्लोर सिटको एनालाइसिस भयो हैन, कुनबाट चाहिँ भनौँ न टप ब्रोकरबाट टप बाई भएका र टप सेल भएका स्टकहरू हेरियो। अब हामी चार्टबाट हरेक सेक्टरलाई हेर्छौँ, त्यसपछि निष्कर्षतर्फ लाग्छौँ। ब्याङ्किङ सेक्टरमा हेरौँ, निरन्तर गिरावट जारी छ। अब तपाईँले अहिले पनि ब्याङ्किङमा आजको दिनमा पनि गिरावटले नै निरन्तरता पाएको देखिन्छ। एउटै भोल्युममा निरन्तर सामान्य अङ्कले घटेको छ। यो लङ टर्मको लागि अकुमुलेसन गर्ने बेला हो। सो ब्याङ्किङमा डराउनु पर्ने अवस्था लगभग सकिँदैछ भन्ने मलाई लाग्छ। विकास ब्याङ्क ठ्याक्कै सपोर्टमा आएर बसेको छ। अब योभन्दा तल जान्छ भने 3774 को सपोर्ट हुन्छ, तर मलाई लाग्छ यो लेभलमा हामीले केही कम्पनी मजाले किन्न सक्छौँ, मजाले अकुमुलेसन गर्न सक्छौँ। जस्तो GBBL भयो हैन, साइन भयो, एकदम सपोर्टमा छ। त्यसै गरी MLBL पनि अब एकदम घटेर बसेको छ। ल यी कम्पनीहरू तपाईँले लामो समयको लागि पनि राख्न मिल्छ। अब यो लेभलहरूमा किनेर धेरै कम्पनीहरू सपोर्टमा छन् है। यो विकास ब्याङ्कमा पनि खास गरी अलि हाई सप्लाई भएका स्टकहरू बढेकै छैनन् अथवा धेरै घटेका छन्, यिनलाई हेर्दै गर्दा हुन्छ। लो क्यापहरू अझै घट्न सक्ने सम्भावना बढी देखिन्छ यो सेक्टरमा। फाइनान्सको कुरा गर्दा फाइनान्समा करेक्सन जारी छ। यो लेभलसम्म भनेको थिएँ मैले, यो ट्रेन्ड लाइनसम्म टच गर्न आउन सक्ने सम्भावना बढी देखिन्छ भन्ने कुरा भएको थियो र त्यो सम्भावना झन् प्रबल बनेर गएको छ। अब धेरै छैन, एकै दिन घट्यो भने पनि त्यो सपोर्टमा आउने चान्स बढी छ र निरन्तर रूपमा मूल्य घट्दा भोल्युम बढेको कारणले न्यू इन्ट्रीको लागि चाहिँ हतार नगर्नु भए बेटर हुन्छ र धेरै राम्रो फाइदा भएकोमा पार्सियली भए पनि प्रोफिट बुक गर्दा जितिन्छ। होटल पनि सपोर्टमा आइपुग्यो। अब होटल यहाँनिर कस्तो रियाक्सन आउँछ, पोजिटिभ आयो भने एउटा स्विङ खान तयार भएर बस्दा हुन्छ। यसलाई ब्रेकडाउन दियो भने हामी तल्लो जोन हेर्छौँ है। हाइड्रो पावरको कुरा गर्दा हाइड्रो पावरमा पनि निरन्तर गिरावट छ। अब 2297को लाइनतिर आउँछ कि भन्ने सम्भावना बढी देखाएको छ। यदि नआउनको लागि चाहिँ आगामी ट्रेडिङ डेमा चाहिँ यहीँबाट फर्किनुपर्ने हुन्छ र त्यो सम्भावना चाहिँ केही हदसम्म छ, त्यति धेरै छैन पनि भन्दा हुन्छ। भोल्युम चाहिँ खासै नआएको कारणले अब धेरै घट्दैन भन्ने कुरामा चाहिँ लगभग विश्वस्त बन्न सकिन्छ हाइड्रो पनि। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा अहिले नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ, वेट एन्ड सी गर्दा बेटर होला। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स अहिले 10,015। लाइफ इन्सुरेन्स फेरि नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ। वेट एन्ड सी गर्ने, नयाँ थाप्नको लागि छ भने होल्ड गर्ने, न्यू इन्ट्रीको लागि चाहिँ एक दुई दिन वेट गर्दा बढी राम्रो हुन्छ कि भन्ने देखियो। सपोर्ट अब भनौँ मतलब कि सपोर्टमा नआएको कम्पनी नकिन्दा नै बेटर। सपोर्टमा आइसकेको छ भने हामी अकुमुलेसन गर्न सक्छौँ। सपोर्टमा नआएको कम्पनीमा अझै पनि गिरावट लम्बिन सक्ने चान्स बढी देखिन्छ। जुनसुकै कम्पनी पनि सपोर्टमा आएको छैन भने हतार नगर्दा हुन्छ। तल्लो रेन्जमा इन्ट्राडेमा पनि लोमा बसेर बाई गर्दा हुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अझै पनि नन ट्रेडिङमा अवस्थामा छ, हतार नगरेकै राम्रो हुन्छ। गिरावट निरन्तर चलिरहेको छ। सपोर्टमा आयो भने हेर्न सकिन्छ, तत्काललाई चाहिँ वेट एन्ड सी गर्दा राम्रो होला। माइक्रो फाइनेन्सको कुरा गर्दा खासै घटेको छैन, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेकै छ आजसम्म। अब आगामी दिनमा के कस्तो रियाक्सन आउँछ, यहाँबाट फल आउन थाल्छ भने नयाँ यो लेभलसम्म आउन सक्छ 3800तिर, अन्यथा यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर माथि बढ्ने चान्स पनि बढिरहन्छ। नन लाइफको कुरा भइसक्यो, अदर्स कुनै छुट्यो। ट्रेडिङमा अझै पनि सपोर्टको नजिक आउँदैछ, सपोर्ट आएपछि सोच्नुपर्छ। नन लाइफको कुरा गर्दा नन लाइफ सेक्टर चाहिँ सपोर्ट नजिक आइसकेको छ, ठ्याक्कै सपोर्टमा आएको छ। अब यो सेक्टरका केही कम्पनीहरू हेर्दै गर्दा हुन्छ, सपोर्टमा आएको कम्पनी खोजी खोजी लगानी गर्ने बेला हो है। जस्तो NIL आएको छ, सपोर्टबाट फर्किने प्रयास गर्यो, सपोर्टमाथि सस्टेन भयो, यो लेभलसम्म आउन सक्छ। त्यो भनेको राम्रो बेस्ट बाई जोन हो भन्ने लाग्छ। SPIL अधिकांश कम्पनीहरू अब सपोर्टको नजिक छन्। सपोर्टको अब यो यस्तो बिचमा किन्ने होइन, यो लेभल 700 हैन, पिआरआइएनको कुरा गर्दा युनाइटेड अजुर इन्सुरेन्सलाई सपोर्टमै छ, यो लेभलमा बाई गर्न सक्छौँ हामी केही हदसम्म पार्सियली गर्दै। यस नन लाइफ पनि अबको स्विङमा राम्रो बढोत्तरी हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। सो यो लेभलमा पनि चाहिँ मजाले कित्ताहरू जोड्ने नै बेला हो, बेचेर भाग्ने बेला चाहिँ होइन। ल, यो चाहिँ अब सेक्टर वाइज भयो। अब नेप्सेको निष्कर्षबाट हामी ओझेल पर्ने हो। नेप्सेको कुरा गर्दा अब 2000 को मनोवैज्ञानिक बिन्दु तोडेसँगै हेभिली फल भयो है। तर हामीले के ख्याल गर्नुपर्छ अर्को कुरा भन्दा यहाँ हेर्नुहोस् त, भोल्युम चाहिँ एकदम ड्राई भइरहेको छ है। मार्केट फल हुँदा भोल्युम कम आएको छ भनेपछि धेरै बेच्न इच्छुक छैन नै भन्ने कुराको सङ्केत पनि यसले दिइरहेको छ। त्यस कारणले तपाईँले अब बेचेर निस्किने होइन, यो सपोर्टको नियर आउँदैछ, अर्को सपोर्ट छँदैछ होइन। 1972 भयो त के भयो, 60मा सपोर्ट छ, 1946मा सपोर्ट छ। यी सपोर्ट रेन्जहरूमा आउने रियाक्सन हेरेर नयाँ इन्ट्रीको लागि हामी मजाले वेट गर्न सक्छौँ अथवा मजाले पार्सियली पनि किन्न सक्छौँ। निष्कर्ष के रहन्छ त भन्दा सर्ट टर्म ट्रेडको लागि चाहिँ वेट एन्ड सी गर्ने समय हो भने लङ टर्म अथवा मिड टर्मको लागि चाहिँ स्टक छानी छानी बाई गर्ने, अकुमुलेसन गर्ने बेला हो। सर्ट टर्मको लागि चाहिँ माहौल हेरेर एउटा चाम देखिएको कम्पनीमा गर्न सक्छौँ, अन्यथा घटुन्जेल म बिस्तारै बिस्तारै थप्छु अनि स्विङमा मात्रै बेच्छु भन्ने चाहना हो भने पनि त्यो पनि बेला हो। अहिले चाहिँ धेरै घटिसकेको छ, धेरै कम्पनीहरू बटममा आइसकेका छन् र कतिपय कम्पनीहरू चाहिँ राम्रो बढिरहेका छन्, ती कम्पनीमै फेरि ट्रेड गर्नुपर्छ भन्ने छैन। एउटा राम्रो बढेर राम्रै करेक्सन दिएका कम्पनी पनि फालाफाल छन्, त्यस्ता कम्पनी रोजेर तपाईँ सिफ्ट गर्नुभयो, धेरै बढेकोबाट त्यस्ता कम्पनीमा जानुभयो भने एक दुई दिन तपाईँलाई प्यानिक बनाए जस्तो फिल होला, तर अन्ततोगत्तो तपाईँले जित्नुहुन्छ भन्ने मलाई लाग्छ। रोटेसन अथवा सिफ्टिङ नै अब यो बेलाको मुख्य एउटा चाहिँ कदम हुनसक्छ है, मुख्य कदम हुनसक्छ। र अर्को कुरा चाहिँ अब आफूसँग भएको स्टकहरू चाहिँ अब धेरै बेच्न हामी हरी गर्नु जरुरी हुन्छ अथवा आत्तिएर बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हामी सपोर्टको नजिकतिर छौँ, यतै कतैबाट बजारले माथिल्लो यात्रा तय गर्छ र फेरि यो कस्तो हुन्छ भने बढ्न थाल्यो भने 3 दिन घटेको एकै दिनमा बढ्ने चान्स पनि रहन्छ। उसो त फन्डामेन्टल कुराहरूले भनौँ न पोलिसीगत रूपमा ती कुराहरूले सपोर्ट नगरे पनि त्यति धेरै प्यानिक हुनुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। अब बिस्तारै हामी अकुमुलेसन सुरु गर्नु नै बेटर हुन्छ भन्ने निष्कर्ष सहित आजको लागि ओझेल पर्छु र कुनै जिज्ञासा छ भने भिडियोमा लेखिदिनु होला, कुनै सुझाव छ भने लेखिदिनु होला, भोलिको लागि जिज्ञासा भए कमेन्ट गरिदिनु होला र हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यही भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क राखिदिएको छु, त्यहाँबाट मलाई चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप पनि छ, सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पेड ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हस् त, आजको लागि यति नै रह्यो। ओझेल पर्छु, नमस्कार, शुभ समय।